नमस्कार साथीहरू, आराम हुनुहुन्छ? निकै लामो समयपछि हामीले नेपाली सेयर मार्केट सम्बन्धी नयाँ अपडेटहरू लिएर उपस्थित भएका छौँ। अत्यन्तै खुसीको कुरा छ, भर्खरै धितोपत्र बोर्डले दुईवटा इन्सुरेन्स कम्पनीहरूलाई हकप्रद सेयर निष्कासनको अनुमति दिएको छ। साथीहो, नेपाल धितोपत्र बोर्डले कुनै पनि आइपिओ तथा हकप्रद सेयरहरूलाई स्वीकृति नदिएको अवस्थामा अब भने बिस्तारै स्वीकृति दिन थालेको देखिएको छ। यसमा खुसी हुनु नै पर्ने हुन्छ साथीहरू। त्यसैले आजको यो भिडियोमा भर्खर अनुमति पाएका इन्सुरेन्स कम्पनीहरू कुन कुन हुन् र ती कम्पनीहरूले हकप्रद सेयर निष्कासन गर्नुको मुख्य कारणहरू के के छन्, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनेछौँ। यदि हजुरहरू पनि नेपाली सेयर मार्केटसँग सम्बन्धित विभिन्न जानकारीहरू लिन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। अन्ततः ढिलै भए पनि धितोपत्र बोर्डले हकप्रद सेयर निष्कासनको अनुमति दिएको छ। साथी हो, लामो समयदेखि नेपाल धितोपत्र बोर्डले नयाँ अध्यक्ष पाउन सकेको छैन। साथी हो, हाल अर्थ मन्त्रालयको कर्मचारी महेश बरालले कार्यकारी प्रमुख भई दैनिक काम कारबाही सञ्चालन गर्दै आइरहेका छन् भने महेश बरालले केही दिन अगाडिको एउटा अन्तर्वार्तामा अब बिस्तारै अनुमति माग गरेका कम्पनीहरूको विशेष अध्ययन गरी स्वीकृति प्रदान गरिनेछ भनेका थिए। सोही अनुरूप दुई इन्सुरेन्स कम्पनीहरूको हकप्रद सेयर निष्कासनको अनुमति पाएको बुझ्न सकिन्छ। साथी हो, अब ती दुई इन्सुरेन्सहरूको बारेमा भन्नुपर्दा एउटा रहेको छ एलआइसी अर्थात् जीवन बिमा कम्पनी र अर्को रहेको छ एनएलजी अर्थात् नन लाइफ इन्सुरेन्स कम्पनी। यी दुवै कम्पनीहरूलाई बोर्डले गत शुक्रबारको बोर्ड बैठकबाट निर्णय गरी स्वीकृति दिएको थियो। यी दुईमध्ये सबैभन्दा पहिला कुरा गरौँ एलआइसी अर्थात् लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेडको बारेमा। यस कम्पनीले धितोपत्र बोर्डमा गत वर्ष असोजको 29 गते नै हकप्रद सेयर निष्कासनको अनुमति माग गर्दै निवेदन दिएको थियो। अब यहाँ कुरा आउँछ यस एलआइसीलाई हकप्रद सेयर निष्कासन गर्नुपर्ने कारण के हो भन्दा नेपाल बिमा प्राधिकरणले जीवन बिमा कम्पनीहरूको चुक्ता पुँजी 5 अर्ब पुर्याउनु पर्ने नियम राखेको हुँदा यस कम्पनीले पनि चुक्ता पुँजी बढाउने एउटा प्रमुख उपाय भनेको हकप्रद सेयर नै हो। त्यसैले हाल यस कम्पनीले आफूसँग रहेको चुक्ता पुँजी 2 अर्ब 65 करोड 32 लाख रुपियाँको 88.45% अर्थात् 1:0.8845को अनुपातमा हकप्रद सेयर निष्कासन गर्ने भएको छ साथी हो। जसअनुसार कम्पनीले 100 रुपियाँमै अङ्कित दर कुल 2 करोड 34 लाख 64 हजार किता सेयर जारी गर्ने भएको हो। यस कम्पनीको बिक्री प्रबन्धकमा भने नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। रेटिङ एजेन्सी इक्रा नेपालले यस कम्पनीलाई आइआरए रेटिङ प्रदान गरेको छ साथी हो। अर्को भने नन लाइफ सेक्टरको इन्सुरेन्स कम्पनी रहेको छ एनएलजी इन्सुरेन्स कम्पनीले 62% हकप्रद सेयर ल्याउने अनुमति पाएको हो। नेपाल धितोपत्र बोर्डले शुक्रबार एनएलजी इन्सुरेन्सलाई चुक्ता पुँजीको 100:62.56 अनुपातमा अर्थात् 62.56%ले हकप्रद सेयर ल्याउन अनुमति दिएको छ। अब यस कम्पनीले आफ्ना सेयरधनीहरूलाई हकप्रद सेयर जारी गर्नेछ साथी हो। यस कम्पनीका सञ्चालक समितिको भदौ 26 गते बसेको बैठकले पूर्व घोषित हकप्रद सेयरको आकारमा परिमार्जन गरेको थियो। जसअनुसार कम्पनीले आर्थिक वर्ष 79/80को बोनस सेयर वितरण कायम हुने चुक्ता पुँजी 1 अर्ब 53 करोड 95 लाख 35 हजार 158.97 रुपियाँको 62.56% अर्थात् 100:62.56 अनुपातमा हकप्रद सेयर निष्कासन गर्ने निर्णय गरेको थियो। यो हकप्रद बिक्रीपछि चाहिँ कम्पनीको चुक्ता पुँजी 2 अर्ब 50 करोड 25 लाख 15 हजार 701.30 रुपियाँ पुग्नेछ। नेपाल बिमा प्राधिकरणले निर्मित बिमा कम्पनीहरूको न्यूनतम चुक्ता पुँजी 2 अर्ब 50 करोड रुपियाँ पुर्याउनु पर्ने व्यवस्था गरेको छ साथी हो। सोही कारण यस कम्पनीले यस अघि तत्काल कायम रहेको चुक्ता पुँजी 1 अर्ब 45 करोड 92 लाख 75 हजार 790.50 रुपियाँको 66% हकप्रद सेयर जारी गर्ने निर्णय गरेको थियो। उक्त हकप्रद सेयर जारी गर्ने भने यस कम्पनीले बिमा प्राधिकरण समक्ष स्वीकृति मागेको थियो। बिमा प्राधिकरणबाट स्वीकृति प्राप्त नहुँदै यस कम्पनीले आफ्नो 18औं वार्षिक साधारण सभा मार्फत 5.5% बोनस सेयर वितरण गर्ने प्रस्ताव स्वीकृत गरी कम्पनीले आफ्नो हकप्रद सेयरको आकार भने घटाएको थियो साथी हो। र यसको बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ। यी दुईवटै कम्पनीहरूले गत शुक्रबार धितोपत्र बोर्ड बैठकबाट स्वीकृति पाएका हुन्। अब भने बाँकी आइपिओ एफपिओहरूको अध्ययन गरी फाइल अगाडि बढ्ने कुरा बोर्डका कार्यकारी प्रमुख महेश बरालले बताएका छन्। हस्त साथीहरू, यो नयाँ ताजा जानकारी आजलाई बिदा हुन्छौँ। अब भने हाम्रो भिडियोहरू निरन्तर आउँछन्। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहोला। यतिन्जेल भिडियोहरू साथ दिनुभएकोमा विशेष धन्यवाद।